ल्याइदिनुहुन्थ्यो कि त्यो गन्ध हटाउनु भनेर।
नगनाओस् भनेर।
तर त्यसले नसकेर मैले त्यहाँ चुरोट पिउन सुरु गरेको हुँ।
ए भनेको तपाईँले गुल्मी जिल्लाको जेलमा हुँदा जेलको गन्ध सहन नसकेर कस्टडीमा।
कस्टडीमा हुँदाखेरि मैले चुरोट पिएँ। चुरोटले त्यो फोहोरको गन्ध मार्दो रहेछ। मैले यसको बारेमा बोलेको पनि छु, होइन?
ए भनेको चुरोट खाएपछि त गन्ध हराउने भयो, चुरोटको गन्ध बढी हुने भयो।
हराउने गलत कुराको अन्तका निम्ति गलत साधनको प्रयोग गर्ने हुन्छ कि।
कस्तो राम्रो छ। हेलो नमस्ते, हामी अहिले पाल्पा जिल्लाको सदरमुकाम तानसेनमा छौँ। म भुवन, यतापट्टि बोधराज दाई हुनुहुन्छ र अगाडिपट्टि तपाईँहरूको प्यारो मान्छे डाक्टर चन्द्र भण्डारी हुनुहुन्छ। हामी पाल्पा जिल्लाको सदरमुकाम तानसेनमा आइपुगेका छौँ। यो तानसेन त्यही ठाउँ हो जहाँ डाक्टर चन्द्र भण्डारीले लामो समय यहाँ व्यतीत गर्नुभयो, अध्ययन पनि गर्नुभयो।
थोरै यहाँ
उहाँसँग पाल्पाका थुप्रै अनुभूतिहरू छन्। हामी गुल्मी पुग्दासम्म के के गर्छौँ यो भिडियोमा देखाउँछौँ।
कहाँ गयो त यहाँ सोरुम देखाउ त।
किन डराएको?
त्यो सोरुम त सानो बनाएछ है।
ऊ भरे यतापट्टि साउले चाहिँ उसले सन्चो हुनुहुन्छ हजुर।
अँ
ए
अस्ति त्यहाँ तल गएको थिएँ, यसो भेट्छु भनेको हुल भयो फेरि।
अँ
अनि
त्यो अहिले नयाँ जुत्ता ए नयाँ त्यो टोपीहरू के बनाउनु छ?
छ
मलाई अस्ति 3-4वटा अशोकले लैदिएको टोपी हो, लैदिएको बेला त्यो अरू नयाँ त बनाउनु छैन।
हजुर, त्यही हो किन अरू अरू हेर्नु न पछि।
त्यही हो। अहिले गएँ म, अहिले गएँ है, म गुल्मी जान लाग्यो, ढिलो भयो, म गएँ ल।
अहिले कता हेर्नु? ए ए अस्ति त्यहाँ गएको थिएँ।
ल
के टोपी सोध्नु भएको अङ्कल?
ढाका टोपी यही हो हाम्रो पाल्पाली ढाका टोपीको सोरुमै यही हो, सुरुवात गरेको पाल्पाले गर्यो नि।
ढाका टोपी। कति वर्ष बस्नुभयो तपाईँ पाल्पा?
12 वर्ष।
12 वर्ष। आमामा, कति उमेरको हुनुहुन्थ्यो तपाईँ पाल्पा बस्दा?
म 17 वर्ष हो।
17 वर्षको उमेरमा।
म बनारस पढ्न गएर यहाँ आएँ होइन, 16 वर्ष 15 वर्ष यसरी।
हजुर।
यो मेरो कलेज हो होइन।
ए अँ
यो कलेजमा म दुईचोटि सभापतिमा उठेँ, दुईचोटि बराबरी भयो सोभियु सभापति, एकचोटि सचिवमा उठेँ होइन।
हजुर हजुर। भनेको सोबी सभापति। अँ
यो हाम्रो कलेज हो।
ए तपाईँले यहाँ पढ्नुभएको। त्यो सोबी सभापति कतिचोटि लड्नुभयो तपाईँ?
दुईचोटि,
दुईचोटि नै बराबरी भयो।
एकचोटि बराबरी भयो, एकचोटि अखिलले जित्यो।
अखिलले जित्यो। अखिलबाट को लडेको थियो?
तर त्यो बराबरी घनश्याम भुसालजी र
घनश्याम भुसालजी र तपाईँ यही राजनीति गर्नुभएको सुरुमा।
हामी दुइटा मभन्दा 3 वर्षपछि आउनुभयो होइन, पछि आउनुभएको।
हजुर हजुर।
मैले तपाईँ किन पाल्पामा बसिरहेको भन्दा पार्टीले त्यहाँ चन्द्र भण्डारी चाहिँ हुने भयो, उसको प्रतिस्पर्धाका निम्ति तपाईँ जानु भनेर पठाएर आएको पनि भन्नुहुन्छ अहिले।
ए सिसा लगाइदिनु, यतापट्टि चन्द्र अङ्कलको सिसा लगाइदिनु न।
मैले किन हामी त्यसरी यहाँ बसेर पढ्यौँ।
अनि यहाँ पढेर त्यसपछि चाहिँ कहाँ जानुभयो? काठमाडौँ?
यहाँबाट काठमाडौँ विश्वविद्यालय।
तपाईँले यहाँ पढ्दाखेरि समकालीन राजनीतिका थुप्रै साथीहरू तपाईँहरू यहीँ पढ्नु हुँदो रहेछ। अहिले सम्झिनु पऱ्यो भने चाहिँ को को नेताहरू हुनुहुन्छ तपाईँ राजनीति गर्ने नेताहरू यहाँ पढ्नुभएको तपाईँसँग सँगसँगै?
यहाँ चाहिँ नि हामी बस्दा, हामी पढ्दाखेरि वास्तविक रूपले नारायण कोइराला सोभियु सभापति हुनुहुन्थ्यो, राजन पन्त हुनुहुन्थ्यो, विष्णु आत्रेय हुनुहुन्थ्यो, कृष्ण नेपाल हुनुहुन्थ्यो, चिरञ्जीवी नेपाल जो गभर्नर हुनुभयो उहाँ हुनुहुन्थ्यो।
हजुर हजुर
त्यसपछि तपाईँलाई खुम बस्नेत भन्ने हुनुहुन्थ्यो हो। त्यसपछि हामी सानैमा जयदेव गौतम हुनुहुन्थ्यो पछिबाट। त्यसपछि हाम्रो जो ठाकुर गैरे जी हुनुहुन्छ एमालेको अहिले मान्य, हामी हुँदाखेरि तपाईँलाई राजनीति गर्दा उनी 8 कक्षा 7 कक्षाबाट भाषण सुन्न आउनुहुन्थ्यो होइन।
हजुर। ए अँ हजुर
यो त्यति बेला राजनीतिको अत्यन्त कन्सियस ठाउँ थियो यो। राजनीति पनि यहाँको अत्यन्त सभ्य टाइपको थियो। हामीहरू 4-4 घन्टा हामीले भाषण गर्थ्यौँ, एकअर्कोले एकअर्को बनाएर, तर सभ्य नै हुन्थ्यो, राम्रो।
हजुर। 4 घन्टा भाषण गर्ने।
तर धेरै मिहिनेत गरेर बोल्थ्यौँ हामी। हामीले जे गऱ्यौँ, हामीले सभ्यता सिकेको, राजनीति सिकेको, परिश्रम सिकेको है सबै यही हाम्रो क्याम्पसबाट हो र तानसेनबाट सिकेको।
ओहो। अनि विष्णु पौडेलले पनि यहीँ पढ्नुभएको भन्थ्यो हो?
विष्णु पौडेलजी यहाँ पढेको होइन, उहाँ
ए तपाईँ घनश्याम भुसाल अहिलेको समकालीन राजनीतिको चर्चित नेताहरूमध्ये चाहिँ ठाकुर गैरे,
गोकर्ण विष्टजी, गोकर्णजीहरू हामीभन्दा धेरै पछि आउनुभएको गोकर्णजीहरू यही।
ए गोकर्ण विष्टजीले पनि यहीँ पढ्नुभयो। हजुर। आज तपाईँहरू सँगसँगै चुनाव लडेको घनश्याम भुसालसँगको सम्बन्ध चाहिँ कस्तो हुन्छ नि
हाम्रो अत्यन्तै राम्रो सम्बन्ध छ होइन।
है? त्यति बेलादेखि नै
कुनै त्यति बेलाबाट नै कुनै कुराको उ नै छैन। हामी एकदम राम्ररी कुरा गर्छौँ, बस्छौँ, छलफल गर्छौँ, राष्ट्रिय दृष्टिकोण राख्छौँ, अत्यन्तै राम्रो छ हाम्रो।
भनेको फरक फरक पार्टीबाट चुनाव लडेका मान्छेहरू टोकाटोक गर्छन् आजकल होइन?
होइन होइन, हामीले के भन्छ, हाम्रो सम्बन्ध, हाम्रो व्यवहार, हाम्रो जन्म होइन, हाम्रो संस्कृति, हाम्रो समाजको बनोट र यो धेरै लाखौँ वर्ष पहिलेबाट बन्दै आएको होइन, यो फेरि लाखौँ वर्षसम्म रहिरहन्छ।
हजुर हजुर।
त्यसकारण पोलिटिक्स हामीले बनाएको, त्यसले त्यो सम्बन्धलाई तोड्न हुन्न भन्ने दृष्टिकोण मेरो हो होइन। त्यो दृष्टिकोणले अहिले पनि काम गरेको छ।
आहा, पाल्पा जिल्लामै बसेर तपाईँको पाल्पा जिल्लाको त्यो अवस्था सुन्नु पाइयो। अलिकति चाहिँ पाल्पा जिल्लामै बसेर राजनीति गर्दा तपाईँले पाल्पा जिल्लामै जेल जीवन पनि बिताउनु पर्यो।
होइन, म त पहिलो जेल गुल्मी, गुल्मीबाट त्यसपछि पाल्पा, पाल्पाबाट फेरि गुल्मी, त्यसपछि काठमाडौँ गएर सेन्ट्रल जेल, त्यसपछि भद्रगोल जेल, म धेरै जेल बसेको छु नि।
के गर्नुहुन्थ्यो र जेल हाल्थ्यो तपाईँलाई?
म त एकदम टाटो थिएँ नि, म त एकदम 4-4 घन्टा भाषण गर्ने, मेरो कपाल पनि एकदम राम्रो होइन, एकदम बोल्ने होइन, त्यस्तो थिएँ नि।
हजुर हजुर।
नत्र भन्दा म त
ए भनेको तपाईँले त्यति बेला त्यो बेलाको पञ्चायत विरुद्ध भाषण गर्नुहुन्थ्यो?
भाषण गर्ने एकदम कस्तो थियो, मान्छे त हजारौँ सुन्न आउने, त्यसलाई त्यो मेरो त्यो देखेर त गणेशमानजी, किशुनजी, गिरिजाउले मलाई देशभरि लिएर हिँड्नुभयो नि म यहाँबाट जाँदा।
हजुर। ए
र पाल्पा गणेशमानजी, किशुनजी, बिपी आउँदा मलाई एकदम माया गर्ने, कस्तो राम्रो भन्न एक्लै अर्कालाई हेराहेर गर्नुहुन्थ्यो गणेशमानजी, किशुनजी, गिरिजाउ मलाई देखेर, यस्तो राम्रो मान्छे यहाँ भनेर होइन।
हजुर। है। ओहो।
म गणेशमानजीले त मलाई किशुनजीले मलाई नेविसङ्घको सभापति पनि बनाउनु खोज्नुहुन्थ्यो पहिला सुरुमा, जब म पाल्पा थिएँ।
हजुर हजुर।
त्यसपछि गिरिजाउले भन्नु कि उनलाई थाहा छैन काठमाडौँको बारेमा भनेर नदिनु होइन,
ए त्यति बेलै नेविसङ्घको सभापति बनाउन खोज्नुभएको?
भन्नुभएको थियो।
ओहो। अनि हामी जेल जीवनको बारेमा कुरा गर्दै थियौँ, कतिको यातना दिन्थ्यो त्यति बेला?
त्यस्तो यात्रा हुँदैन थियो।
यातना चाहिँ हुँदैन थियो।
कठिन गुल्मीमा मलाई धेरै दुःख दिए होइन।
हजुर
मलाई 63 दिनसम्म म कोठाबाट निस्किने झ्याल नभएको दिशा पिसाबसित मैले बस्नु पर्थ्यो।
हजुर
त्यो बेलामा म सानै थिएँ होइन।
हजुर।
त्यो अहिले त्यहीँ गरिसकेपछि मलाई त अहिले त्यो कपुरहरू पिसेर ल्याइदिनुहुन्थ्यो कि त्यो गन्ध हटाउनु भनेर।
नगनाओस् भनेर।
तर त्यसले नसकेर मैले त्यहाँ चुरोट पिउन सुरु गरेको हुँ।
ए भनेको तपाईँले गुल्मी जिल्लाको जेलमा हुँदा जेलको गन्ध सहन नसकेर कस्टडीमा।
कस्टडीमा हुँदाखेरि मैले चुरोट पिएँ। चुरोटले त्यो फोहोरको गन्ध मार्दो रहेछ। मैले यसको बारेमा बोलेको पनि छु होइन।
ए भनेको चुरोट खाएपछि त गन्ध हराउने भयो, चुरोटको गन्ध बढी हुने भयो।
हराउने गलत कुराको अन्तका निम्ति गलत साधनको प्रयोग भन्ने हुन्छ कि साध्य होइन,
कस्तो राम्रो शब्द बोल्नुभयो, गलत कुराको अन्त्यका लागि गलत साधनको प्रयोग।
प्रयोग गर्यो त्यस्तो कुरा भयो मेरो त्यो। त्यस कारण मैले भनेको छु निष्ठा भनेको छु होइन, निष्ठा होइन, साध्य र साधन भन्ने हुन्छ।
हजुर हजुर।
त्यो साध्य प्राप्त गर्ने कुन साधनको प्रयोग गर्ने, उपयुक्त साधन, राम्रो साधन प्रयोग गर्ने कि साध्य सफल हुनको निम्ति जस्तो सुकै साधनको पनि प्रयोग गर्ने भन्ने एउटा ठुलो छलफल हुन्छ यसको बारेमा।
गजब गजब। हामी श्रीनगर डाँडा आयौँ। मैले श्रीनगर डाँडा चाहिँ
यहाँ त त्यति बेला चाहिँ नि हाम्रो कसै एउटा पनि घर थिएन होइन।
हजुर
यहाँ 1000 हातमा जग्गा पाइन्थ्यो हातमा।
1000 रुपियाँ हात
केशव करकरे भन्ने हुनुहुन्थ्यो घिमिरे,
भनेको 20 हात जग्गा किन्नु पऱ्यो भने 20,000 भए पुग्यो
20,000। यहाँ चाहिँ नि केशव करकरे घिमिरे भन्ने हुनुहुन्थ्यो, उहाँले बस्ती बेसालेको यो माथि उहाँले चाहिँ नि गर्नुभएको 1000 हातमा यहाँ जग्गा थियो, कसैले लिँदैन थियो।
है। ओहो, ल कस्तो गजब। हामी पाल्पाबाट अब गुल्मीतिर लाग्दैछौँ।
बतासे डाँडाबाट हिँड्यो
बतासे डाँडाबाट अगाडि लाग्यौँ होइन त अङ्कल? कस्तो स्वर्ग जस्तो छैन अङ्कल?
धेरै राम्रो छ नि। तर यो सब यो सल्लाहहरू होइन, यो सल्लाहहरू चाहिँ नि गणेशमानजीको बेलामा हामीले रोपेको सल्लाह हो।
कुन दिनहरू याद आउँछ तपाईँलाई यहाँ आउँदा?
जसले पाल्पामा ढाका टोपीको सुरुवात गर्यो नि, उहाँ चाहिँ नि नगरपिता हुँदाखेरि यसको काम भयो सुरु गरेको।
हजुर है।
तर अहिले हामीले त्यति बेला विदेशीहरू आए, सबैले सल्लाह लगाऊ भने होइन, 20 वर्षपछि उनीहरूले भने कि सल्लाहले पानी सोच्नु रहेछ होइन, रुखो बनाउँदो रहेछ भनेर भने फेरि हामीले सल्लाह ठिक रहन्छ भन्ने यो कुरा भुवन भूषालजीले पनि मलाई यो कुरा भन्नुभएको थियो।
हजुर हजुर हजुर। कस्तो गजब। ल हामी पाल्पाको श्रीनगरबाट अगाडि लाग्यौँ। गजबको मौसम छ। चन्द्र भण्डारी ए बतासे डाँडाबाट अगाडि लाग्यौँ।
श्रीनगर अहिले बतासे डाँडा,
डाक्टर चन्द्र भण्डारीसँग बाटो बाटोमा भेट्ने मान्छेहरूले के भन्छन्?
यहाँ बतासे डाँडामा छु, यहाँ
अलिकति कुरा छ अझै।
बतासे डाँडामा आउँदा यहाँ एउटा हात्ती मऱ्यो।
हात्ती मऱ्यो? कहाँबाट ल्याएको रहेछ हात्ती?
हात्ती मऱ्यो, कताबाट आएर चाहिँ मरेर यहीँ गाडेको छ, यहीँ गाडेको।
हो र? तपाईँहरू हेर्न आउनुभएको थियो होला।
होइन, म त पहिलो बस नै देखेको यहीँ आएको त हो नि, बस चाहिँ यहीँ होइन।
ए भनेको तपाईँले पहिलोपटक बस देखेको यहाँ हो? तपाईँ पहिलोपटक तानसेन पढ्न आउँदाखेरि तपाईँ केमा आउनुभएको यहाँ हिँड्दै?
हामी त जहिले पनि हिँडेर आयौँ त, हुङ्गाबाट त्यो उल्ली खोला झरेर धरम बखराको बाटो हुँदै र हिँडेर जोर्तेबाट उकालो निस्केर यो हिँडेर त आयौँ नि। पछिबाट हामी हिँड्ने भइसकेपछि पछिबाट ट्र्याक्टर आयो।
ए
जो ट्र्याक्टरको टालीमा चढ्ने भनेको त ठुलो कुरा हो, ठुलो अवसर हो।
हो है।
त्यसले यति थिच्यो नि पेट त खक्रा खुक्रो हुन्थ्यो।
कस्तो गजबका जिन्दगीका अनुभूति सुन्न पाइँदा।
कस्तो रमाइलो। अब यहाँ चाहिँ नि सबैभन्दा तिमीलाई अझ गजबको कुरा त म त एकदम यहाँ भवध्वज जिल्ला हुनुहुन्थ्यो पार्टीको सभापति।
हजुर
एकचोटि उहाँको घर बस्दा गर्दै चारैतिरबाट पुलिसले घेऱ्यो।
हजुर।
घेरिसकेपछि उहाँले मलाई चाहिँ नि छोरीको कि छोरीको चाहिँ नि कुर्ता सुरुवाल लगाइदिनु। त्यसपछि घरको माथि हुँदा हुँदा हुँदै माथि निर्मल साहु भन्नेको घर थियो धीरेन्द्र सरको अगाडि, त्यहाँ मलाई माथिको छतै छत छतै छत छतै छत लिएर म बसेको छु। त्यो गजबको
भनेको पुलिसबाट जोगाउनलाई तपाईँलाई यहाँको तत्कालीन पार्टी सभापति के भन्नु पऱ्यो नाम?
भवध्वज राजलबरजी हुनु त अत्यन्तै राम्रो।
भगवत धोजीले उहाँको छोरीको कुर्ता सुरुवाल लगाइदिनु भयो।
उहाँको बुवाको नाम चाहिँ नि वैकुण्ठ ध्वज राजलबर थियो। उहाँ पनि पाल्पाको पार्टी सभापति नै हुनुहुन्थ्यो।
ओहो, कस्तो गजब गजबको अनुभूति रहेछ। यस्तै अनुभूति सुन्दै हामी गुल्मीसम्म पुग्छौँ है ल।